हेलो, नमस्ते everyone, welcome back to my YouTube channel again। तपाईँहरूलाई स्वागत छ आजको मेरो नयाँ ब्लगमा। अनि धेरै दिनपछि म चाहिँ आज ब्लग बनाउँदैछु। अनि म चाहिँ यहाँ बोल्नै नसकेको अवस्था भएर चाहिँ केही बोलेको थिइनँ। अनि यो चाहिँ मैले यहाँ भोइस रेकर्ड गर्दैछु। म जाँदैछु कहाँ भने हस्पिटल जाँदैछु। हस्पिटल धाउँदा धाउँदा मेरो दिनहरू यत्तिकै बित्दैछ। अनि यो चाहिँ हस्पिटलमा मेरो पालो रुँगेको, यो चाहिँ घोपा हो। म चाहिँ घोपा र फुस्रे तल माथि गर्दा गर्दा मेरो गाह्रो भइसक्यो जिन्दगी साथीहरू, यस्तै छ। म चाहिँ हस्पिटलबाट आएर पनि यहाँ सुँगुर कराएर कराएर हैरान भएर खाना खाएर गएको हस्पिटल। राम राम राम, थोडा टाइम लागेन आज यहाँ। अनि सुँगुर कराएर हैरान रहेछ, म त चारो दिँदैछु। मेरो सुँगुर यहाँ हेर्न सक्नुहुन्छ, चारो खाँदैछ मस्तसँगले। अनि उतापट्टि अर्को कराउँदैछ सुँगुर। सुँगुर खोर पनि सफा गर्नुपर्ने छ। अब यो चारो दिएर खोर पनि सफा गर्छु म। सुँगुरहरू वाक्कै लागिसक्यो। चारोले पुऱ्याउनु पनि गाह्रो भएर यस्तो हैरान पारिसकेको छ सुँगुरले मलाई कराएर। अब चाहिँ म अर्कोपट्टि जान्छु चारो दिनलाई। यहाँ मैले सकेँ, अब यो उब्रेको अर्कोपट्टि म अर्कोपट्टि लगेर जाँदैछु। यो चाहिँ मेरो अर्को सुँगुर चारो खाइसकेर कराउँदैछ, फेरि माग्दैछ मलाई। यो चाहिँ सबभन्दा ठुलो छ। अनि फेरि अस्ति यहाँ यत्रो मल ओसारेको पनि अझै यहीँ भरिसक्यो यहाँ। यसलाई फेरि व्यवस्था गर्नुपर्ने छ। अनि यता अर्को चारवटाले खाइसक्यो, चिटिक चाटिक चाट्दैछ, चिल्लै बनाइसक्यो। यहाँ खाँदैछ, यता सफा भइसक्यो खोर। यता कुखुरालाई पनि चारो दिइसकेँ। यो कुखुराले कति 2 महिना भइसक्यो पनि होला अन्डा पारेको, अहिलेसम्म चाहिँ के भन्छ चल्लै काटेको छैन। तिनटै पोथीले अन्डा पार्दैछ, यसले, यसले अनि यसले। तर कहिलेकाहीँ डेली गर्छ भने फेरि कहिलेकाहीँ दिन बिराएर फुल्छ, खै के भएको कुखुराहरू पनि अचम्म लागेर आउँछ। ओथारो चाहिँ कुनै पनि बसेको छैन। यहाँ अन्डा तपाईँहरूलाई देखाउँछु, पक्कै अन्डा देखाउँछु म। सन्डे हो या मन्डे, रोज खाओ अन्डे। अन्डा त कति खाइसक्यौँ खाइसक्यौँ हामीले, र पनि यति छ। यो तिनवटाको सबै मिक्स छ। यो सानोहरू चाहिँ नयाँ पोथीले पारेको फर्स्टचोटि, सानो सानो छ यिनीहरू। यहाँ हेर्न सक्नुहुन्छ अन्डा तिनवटा कुखुराको। कहिलेकाहीँ चाहिँ माथिबाट यता बाहिर पार्छ र के अरे झारेर फुटाउँछ, यहाँ तल यहाँ खसिरहेको फुटिरहेको हुन्छ। कहिलेकाहीँ चाहिँ आफै ठोङ्गेर खाएको हुन्छ। अनि एकदम थकिस्त भइरहेको छु म। अब मेरो यहाँको काम सकेमा पानी भर्दैछु म चाहिँ। अनि यहाँबाट अब टक्क लाएर अरू बाँकी काम गर्ने हो। अन्डा त कति खायो खायो, अझै छ यी अन्डा। ओथारै बसेको छैन, ओथारो बस्छ भनेको ओथारै बस्दैन। नक्कली पोथीहरू परेछ। अहिले चाहिँ बिहानको 11 पनि बजिसक्यो होइन। अनि मेरो काम गर्दा गर्दा दाल मात्र मैले पकाएको छु, भात पकाउनु बाँकी नै छ, भात र सब्जी। अनि मैले चाहिँ यहाँ यस्तो अस्ति त्यत्रो यहाँ काम गरेको र पनि एकैछिनमा यति लेदो भयो, तर पानी जमेको रहेछ धेर चाहिँ उसको त्यो मलभन्दा पनि। अनि यसरी गरेँ मैले चाहिँ। अहिले यता पानी आउँदै थियो, अब यतिको गरेको छु, अझै यसलाई मिलाउनु बाँकी छ। अनि यो चाहिँ के पो भन्छ, यो कुहिएको पत्ताहरू, अनि त्यही भएर नझिकेको, मल मल झिक्यौँ। अनि यति थियो काम। अब मेरो अरू यहाँ नुहाउनु बाँकी छ, पहिला खाना बनाएर नुहाउनु कि के गर्नु भयो मलाई त। अनि सुँगुर मस्त सुतिरहेछ, यो चाहिँ जहिले सुत्दैन, यिनीहरू तिनवटा चाहिँ मसमसी सुत्छ, यो चाहिँ सुत्दैन हतपति। अनि विशेष अनुहारभरि के लाग्यो होला, उछिट्यो होला। अनि हस्पिटल धाउँदा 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 लगातार धाउँदा म वाक्क। आज शनिबार, हिजो पनि गएँ, अस्तिको दिन, त्यसको हिजोपल्ट नि बुधबार, बिहिबार, शुक्रबार। खासै के भन्दाखेरि अब अस्ति यो हेर्न सक्नुहुन्छ यो पिम्पलहरू तपाईँको पख्नु ल। अनि यो पिम्पलहरू चाहिँ अहिले सुक्दैछ पुरा अस्तिको। यो चाहिँ दबाईको रिएक्सन थियो होइन, 2 हप्ता जति यस्तो भयो। अनि म चाहिँ त्यो अस्तिको नसाको दबाई सकिएपछि चाहिँ यो अलिक निको हुन्छ भनेको निको भएन। अनि फेरि म हस्पिटल माथि फुस्रे क्याम्प गएको थिएँ। अनि त्यहाँबाट मलम दबाईहरू दिनुभएको थियो। अनि मेरो दाहिने हात पनि पुरा यस्तो गर्दाखेरि लक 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 काम्ने क्या, केही सामानहरू यस्तो यस्तो गऱ्यो भने हात काम्ने भएको थियो। अनि त्यो पनि काम छ भनेको थियो। अनि ब्लडहरू चेकअप गराउनु, खाली पेटमा थाइरोइडहरू चेकअपहरू, खै के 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 चेकअपहरू, थुप्रो चेकअप थियो गरेको। अनि माथि चाहिँ थाइरोइडमा अलिकति उयो देखायो, अनि क्याल्सियमको पनि थोरै कमी भन्नुभयो। अनि घोपामा पनि एकचोटि गएर चेक गर्नु, त्यो T3 T4 खै के के चाहिँ यहाँ छैन भनेर। अनि म चाहिँ घोपा क्याम्प गएँ। अनि घोपा क्याम्पमा अस्ति बिहिबार, बुधबार गएको थिएँ। बुधबार गएको थिएँ। अनि त्यसको भोलिपल्ट बिहान बिहिबार खाली पेटमा ब्लड दिनु गएँ। अनि हिजो शुक्रबार चाहिँ रिपोर्ट झिकेर अनि डक्टरलाई देखाएँ, अनि नर्मल रहेछ भनेर दबाईहरू त्यस्तो केही दिनु भएन। अनि त्यो रिपोर्ट लिएर फेरि म फुस्रे गएँ। अनि 12:30 बजिसकेको थिएँ, फुस्रे जाँदा 1 बज्यो। अनि फेरि 1 बज्नु त बज्यो, बन्द भयो। त्यो खाजा खाने टाइम भएको थियो, ब्रेक भएको थियो। अनि एकछिन वेट गरेँ। अनि डक्टर आउनुभयो 2:30 बजे। 2:30 बजे आएपछि 3 बजेतिर देखाएर अनि घर सर आएँ। अनि रिपोर्ट राम्रै रहेछ। त्यही त कहिलेकाहीँ अब गडबडी पनि हुनसक्छ मेसिनमा, त्यही भएर पनि मैले घोपामा देखाउनु भनेको थिएँ। ठिकै छ, दबाई खानु पर्दैन भनेर। अनि अहिले मलमहरू चाहिँ यो अनुहारमा लाउने मलम चाहिँ फेरि अलिकति फेरि थपिदिनु भयो, सकिन आँटेको छ भनेर भने, राति लाउने चाहिँ अनि फेरि थपिदिनु भयो। अनि त्यसपछि आएको। मलाई दशा लागिरहेछ के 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 घरि के घरि के। अनि यो गाला पनि अस्तिभन्दा अलिकति घटिरहेछ सुन्निएको, अब कहिलेसम्म घट्छ थाहा छैन। अनि यस्तो भइरहेछ। अस्ति त दबाईले खाना खाने र्याउ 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 हुने, खाएको खाएको गर्ने, भुँडी अगाइसक्यो मुख नअगाउने, भिटामिन दबाईहरूले पनि होला। भाले बास्न थालिसक्यो। 11 बज्यो भन्नु खोजेको, 11 बजेको अलार्म बजाएछ, 11 बज्न आँटेको थियो। त्यही हो। अनि आज चाहिँ स्याटरडे, फेरि यहाँ भतिजा र भान्जाको जुडो, के सरी जुडो त होइन, कराते छ र आज कम्पिटिसनहरू रहेछ माथि। त्यही भएर जानुभएको छ सबैजना, मेरो छोरा पनि जानु भने गएको छ। अनि म चाहिँ यहाँ भान्जालाई हेल्प मागेँ, एक्लै गर्दै थिएँ। अनि भान्जालाई आज छुट्टी छ र आउनु भनेर भनेँ। अनि हेल्प मागेर भान्जासँग यहाँ म चाहिँ अलिकति काम गरेँ। अनि गरिसकेपछि यहाँ थुपारेको यो चाहिँ कम्ता धेर भएको छ नि, हेर्नु न लेदो। यहाँ त अब यो कहिले सुक्छ। अनि यहाँ चाहिँ पुरा यो खनेर मजाले यस्तो लेदो। यहाँ त अघि किचेको त दलदलै भइगएको रहेछ, धेरै थुपारियो नि त। अनि अगाडि छैन, अगाडि लगौँ भने सबै बारीमा सब्जीहरू छ। अनि अब त्यो चाहिँ पछि यताको लाने, अस्ति बोराहरूमा गरेको। अनि यसमा चाहिँ अब फेरि यो अलिकति सुकेर खनेर त्यस पछाडि चाहिँ उयो रोपिदिनु पऱ्यो भनेको, सागहरू भनेको, खोइ कहिले के हुन्छ। अनि अब नुहाउनु पनि बाँकी नै छ। अब चाहिँ हात खुट्टा धोएर म भित्र जान्छु, अरू काम गर्छु। भान्जा नुहाउँदैछ पालो पिली, अनि म त्यसपछि मेरो पालो। त्यही हो। आया, अन्त कम्मर पनि दुखेछ। अनि कम्मर मेरो दुखेको त्यस्तै, त्यसको पनि मैले मलमहरू दबाईहरू लिएर आएको र पनि आज बिहान कस्तो उठ्नु नसकेको, कति दिनको थकाइले होला कस्तो भएको। बिहान 5 बजे उठ्ने अनि फेरि दिनभरि कता कता कुद्ने, अनि त्यही भएर रेस्ट पनि भएको थिएन होला। अन्त आज त बिहान त म त सुतेको, अनुहार त सुन्निएर, बिहान त आँखाहरू सुन्निएर यस्तो भएको थियो। अहिले त घट्यो घटेन, अनुहार ऐना पनि हेरेको छैन। हालत यस्तो यहाँ चाहिँ हातहरू सबै यस्तो सबै यता यता फोहोर छ। अब म यहाँ धारामा छु, हात खुट्टा धुन्छु। घाम पनि हिजो लागेको थिएन, आज चाहिँ अलिअलि देखिँदैछ। कपडाहरू पनि सुकेको छैन हिजोको, आज धुनु बाँकी छ नानीको। त्यही हो, अब बाँकी भिडियोहरू कन्टिन्यू गर्छु म। आजको दिन पनि गयो, सुँगुर चारो दिने टाइम पनि भयो बेलुकाको। सुँगुरहरू यहाँ पुरा गर्दैछ, चारो रेडी छ। अब यो चारो दिन्छु म, यिनीहरूलाई यता फ्याँकिदिनुपर्छ। यहाँ बाँध्दै खान्छ एक ठाउँ फ्याँकेकोले, अब यता नै फ्याँक्नुपर्छ। अनि बाँध्दै बाँध्दै खाँदैछ। अब यो अनि यस्तो फेरि यहाँ यिनीहरू यस्तो गर्छ क्या, यहाँ ठाउँै दिँदैन। अर्को सुँगुरहरू कराएर हैरान, ठाउँै दिँदैन। यस्तो गाह्रो हुन्छ सुरुमा, खोर सफा गर्नु पनि दिँदैन। अनि एउटा चारो दियो, अनि एउटा खोर सफा गर्यो। त्यो सुँगुरहरू पनि पुरा कराउँदैछ, तिनीहरूलाई पनि अब दिन्छु म बेलुका। खाँदैछ सुँगुरहरू चाहिँ।
धेरै गाह्रो छ सुँगुर पाल्न, चारो किनेर किनेर ल्याउनुपर्छ सबै कुरा। अब म अर्कोलाई उतातिर दिन्छु। अहिले चाहिँ म यता पल्लोपट्टि खोरमा पसेर सफा गर्दैछु। यस्तो यहाँ खोर बनाएको छ यिनीहरूले। यसरी यहाँ सरसफाइ, यतापट्टि चारो, यहाँ फेरि अर्को चारो दिनुलाई यहाँ गर्नुपर्छ साफसुथरा। यति घिनलाग्दो बनाउँछ, यति घिनलाग्दो बनाउँछ यिनीहरूले। आम्मामा। कमाइ भनेको यही मल जस्तो छ अब। अब अर्ग्यानिक सागसब्जी खानुपर्छ मलले यसरी। कति गाह्रो हुन्छ है। अब यो सुँगुरले चारो खाइसक्छ अनि मलाई कोट्याउन थाल्छ। म चाहिँ यहाँ अर्को खोरमा आएर पुरा सरसफाइ गर्दैछु। हेर्न सक्नुहुन्छ। यतै मलै मल मलाई गर्नु आउँदैछ यिनीहरू डिस्टर्ब। उता खाइसक्यो होला। अनि सरसफाइ गर्नु दिँदैन नि त मजाले, फेरि यिनीहरूले त यस्तै गर्छ। यता खाइसक्छ नि, आएर माग्छ, पुरा माग्छ नि सबै, मलाई फोहोर बनाइदिन्छ लुगा। छिटो। सो आजको दिन पनि यसरी बित्यो। अनि अहिले चाहिँ म यहाँ पुरा दबाई सबै खाएर, अनुहारमा दबाई सबै दलेर अनि अब सुत्न लागेको। रातिको काम सबै सकिसकेको, खानासाना खाएर ओछ्यान बसिसकेको, हातमुख ब्रस गरिसकेर। अन्त नि अब मेरो भ्लग पनि बनाउनु पाएको थिइनँ होइन, किनभने हिँडेको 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 गरिरहेको थिएँ। अनि अब हस्पिटल जाँदा पनि धेरै टाइम लाग्छ, छिटो पालो आउँदैन, आफ्नो पालो कुर्नुपर्छ, त्यस्तै हो। अनि अब के भएको भएको कि दशा चलिरहेछ, एउटा निको हुँदैन अर्को थपिएर मलाई त तनाव भएर होइन। अनि त्यही थाइरोइडहरू चेक गरेको नर्मल रहेछ, धन्नले नर्मल रहेछ सबै, सुगरहरू थाइरोइडहरू त्यस्तो केही छैन, प्रेसर सुगर त्यस्तो केही छैन। र पनि अब त्यही त हो, मान्छे भएपछि हरेक फेस गर्नुपर्ने हुन्छ होइन। रोग त देखिँदैन तर के हो के हो, दुखाइहरू भोगाइहरू त्यस्तै हो। अनि एकदम कम्मर दुख्नेले पनि सताएर दबाई मलम पनि लगाएको, त्यसको दबाई पनि खाएको छु। उपर सहनै नसक्ने क्या, कम्मर दुखेर कम्मर दुखेर झुक्नु नहुने, उठ्नु नहुने, झटक झटक गर्नै नहुने। खासमा चाहिँ अब अपरेसन मेरो सिजर नानी हुँदाखेरि चाहिँ, सिजर हुँदाखेरि चाहिँ त्यही यो पछाडि ब्याक साइडमा ढाडमा सुई हानिदिएको थियो नि त, त्यो अब मासु लट्टिने दुखाइ नहुने, त्यसले गर्दा त्यसको साइड इफेक्ट हो। मैले डक्टरलाई पनि सोधेको थिएँ, यसको केही इलाज छैन भनेको। अब तपाईँको भनेको जिन्दगीभरको हो, पेन भनेको अब कहिले हुने कहिले नहुने त्यही हो, तर अब लङ लाइफ टाइम यस्तै हुन्छ, किनभने त्यसको साइड इफेक्ट हो, यसको इलाज छैन भनेर भन्नुभयो होइन। मैले अनि अब त्यतिमै चित्त बुझाउनु पऱ्यो खासमा त। अनि त्यस्तै, अनि हात अहिले चाहिँ अलिक काम्नु पनि छोडेको छ, दाहिने हात काम्ने क्या, थरर काम्ने। अस्ति भतिजिनीको कपाल काटिदिएको हात कामेर त्यस्तै। अनि अब केही गर्नु पऱ्यो भने दाहिने हातले काम गर्नु भने हात काम्ने। अनि त्यो दबाईहरू चाहिँ खाइसकेर अगाडिको त्यो मेरो त नसाको दबाई खाइसकेर चाहिँ त्यस्तो भएको। अनि अहिले यो पनि अलिक कम हुँदैछ। अनि यो गालाहरू हाँस्दा यस्तो गर्दाखेरि यस्तो गाला टाइट क्या, यहाँ पुरा टाइट हुने, आँखा केही हुने हो, आँखातिर पनि समस्या भइरहेछ। मेरो त सबै शरीरको पालै पिली पालै पिली अङ्गहरू चाहिँ पालै पिली बिरामी हुँदैछ। मलाई दशा चलिरहेछ, दशा गरेर फाल्नुको त झन्। त्यही हो, अब काम भने यस्तै हो, जति बिरामी भए पनि आफ्नो काम चाहिँ गर्नै पऱ्यो घरमा। अब त्यही अरूले आउनु गरिदिनु भन्नु मिलेन, आफ्नो काम आफै गर्नु पऱ्यो होइन। सो अब यो चाहिँ भिडियो यहाँ अन्तिम गर्दैछु, म पनि सुत्न लागेको। सबैजनाले मेरो भिडियो हेरिदिनु होला, माया दिनु होला, साथ सपोर्ट गर्नु होला भन्दै सबैलाई सरी, लाइक कमेन्ट सेयर गरेर पनि गरिदिनु होला। अनि यति भन्दैखेरि bye bye, good night, have sweet dream, take care everybody.